हाम्रा निधिहरूको कुरा गर्छ, ती निधिको कुरा गर्ने हाम्रो मौलिक एउटा चाहिँ शक्ति छ श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको अमूल्य मत अन्यत्र जानु हुँदैन भन्ने हाम्रो निवेदन हो। तर अन्तत भोट कता लाउने भन्ने चाहिँ तपाईँको आफ्नै निर्णय हो। तर म चाहिँ भन्छु श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा यहाँहरूले भोट हाल्नु है। कसम यो माटोको हामी धोका दिँदैनौँ। यो पार्टी मेरो विचारबाट जन्मिएको पार्टी हो, यसको शीर्षस्थ स्थानमा मै छु है। आत्मसाक्षी राखेर माटो छोएर कसम खान्छु, नेपाली जनतालाई धोका, देश र जनतालाई धोका दिने छैन, भ्रष्टाचार गर्ने छैनौँ हामी, भ्रष्टाचारीलाई कारवाही गर्नेछौँ। हर्क साम्पाङलाई तपाईँहरूले घमण्डी घमण्डी भन्ने सुन्नुभएको होला, म घमण्डी छैन, मसँग सङ्गत गर्नु होला, घमण्डी छुइनँ म। तर साँचोलाई साँचो र गलतलाई गलत भन्न सक्ने तपाईँको त्यो मुटु मसँग छ। सेतोलाई सेतो र कालोलाई कालै भन्नुपर्छ भन्ने चेतना मसँग छ। त्यसले गर्दाखेरि हाम्रो देशमा तपाईँको छैन हामीले साँचो कुरा सुन्न नमान्ने होइन, साँचो कुरा बोल्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसो भन्दा घमण्डी के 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 भन्नेहरू नामहरू पाइँदो रहेछ। घमण्डी समण्डी म केही पनि होइन, यो देशलाई अत्यन्तै धेरै माया गर्ने मान्छे हौँ। त्यसो भएको कारणले यस्तो देशभक्त मान्छेहरूको पार्टीलाई यदि सत्तामा पुर्याउने हो भने चुनाव चिन्ह माटोको विकल्प नरहेको कुरा पनि म गर्न चाहन्छु यहाँ सबैजनालाई। हामीसँग भिजन छ है, हामीसँग छ भिजन। श्रम नगरी काम नगरी देश बन्दैन। गफले देश बन्ने हो र? होइन। विदेशी ऋणले देश बन्ने हो र? होइन। विदेशी अनुदानले देश बन्ने हो र? होइन। हामी काम गरेर यो देशलाई बनाउँछौँ। अहिले तपाईँहरूले चाहिँ पूर्वदेखि पश्चिमतिरसम्म देख्न सक्नुहुन्छ, श्रमदानमा मान्छे ओर्लिएका छन्। अब हामीले श्रम गरेर सबै मिलेर तपाईँको चाहिँ 6 दिन पेटको लागि गरे पनि एक दिन चाहिँ सबै मिलेर हामीले हाम्रो देश उठाउनका लागि काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। यदि हामी 3 करोड नेपालीले 6 करोड हात एकैसाथ चलाउने हो भने कति धेरै विकास हामी गर्न सक्छौँ, त्यसको कल्पना हामी गर्न सक्दैनौँ। हाम्रो देशमा भएका प्राकृतिक सम्पदाहरू है, विभिन्न खालका छैन प्राकृतिक सम्पदा र खनिज, ती सारा कुराहरूलाई हामीले आफैले परिचालन गरेर हामी आफ्नो दुईटा हात प्रयोग गरेर यो देशलाई उठाउनेछौँ। हामी तपाईँको चाहिँ विदेशीको आशामा, विदेशीको भरोसामा, विदेशीको इसारामा यो देश चलेको हेर्न चाहँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि चन्द्र सूर्य अङ्कित ध्वजाको स्वाभिमानलाई, त्यसको शानलाई बढाउनका लागि पनि निस्केको एउटा पार्टी छ भने त्यो पार्टी चाहिँ श्रम संस्कृति रहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामी जे जति छ।